भ्रष्टाचार व्यथितिको विरुद्ध सबैभन्दा बढी आवाज उठाउने मान्छे म हुँ। 2079 साल फागुन 1 गते मैले महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई लगेर शान्तिका दूत परेवा उडाएर फानसमा दियो बालेर यो देशमा करप्सन भयो, भ्रष्टाचार भयो, यो देश तस्करीहरूले सके। 41,000 परिवार मारवाडी छ, त्यसमा 16 परिवारको मात्रै नाम लिएको मैले। ब्याङ्क वित्तीय संस्था लघुवित्त सहकारीले चाहिँ नि नेपाली जनताहरूको ढाड बाँच्यो, नेपाली जनताहरूलाई सुकुम्बासी बनायो, नाङ्गो बनायो भनेर मैले आवाज उठाएको। तर त्यो आवाज उठाउँदै गर्दा धेरै नेपालीहरूले खिल्ली उडाएका थिए। त्यतिखेर ब्याङ्कको मैले आवाज उठाउँदै गर्दा ब्याङ्कको ब्याज 16% थियो, आज त्यो 6%मा देऊ न भनेको थियो, आज आएर 6% नै भयो त्यसको 6 महिना पछाडि। र लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर महिलाहरू दिनभरि जङ्गलमा लुकेर बस्नु पर्थ्यो। घरमा लघुवित्त र सहकारीका मान्छेहरू जान्थे ताकेता गर्नलाई, त्यतिखेर महिलाहरू जङ्गलमा गएर लुक्नु पर्थ्यो। अर्काको घरमा गएर लुक्दाखेरि त्यहीँ शारीरिक शोषण हुन्थ्यो, बलात्कारमा पर्थे, त्यस्तो पीडा र छटपटी थियो। आज त्यसको अन्त्य भएको छ। र केपी ओलीहरूले कम्बोडियामा पैसा लगेको, शेरबहादुरहरूले अमेरिकामा दुबईमा पैसा लगेको, विष्णु रिमालदेखि लिएर गएर सबै नेताहरूको कम्बोडियादेखि लिएर संसारको लगानीको विषयमा मैले सार्वजनिक गरेको र भ्रष्टाचार विरुद्धको अभियानमा सबैभन्दा बढी जेल खेप्ने 6-7 महिना जेल बसेँ म। केपी ओलीले मलाई पटक पटक थुनेको हो नि त आवाज उठाउँदाखेरि। यो आवाज भनेको दुर्गा प्रसाईको आवाज भनेको भ्रष्टाचार विरुद्धको आवाज थियो, देश बचाउने नागरिक बचाउने आवाज थियो। र युवाहरू भ्रष्टाचारको कारणले आज विदेशिनु परेको थियो। विदेशमा गएर हेर्नुहोस् तपाईँको चाहिँ हिजो अस्ति इजरायलबाट एउटा लास आयो नि हमासकोबाट, के भाइ विपिन जोशी जस्ता मान्छेहरू, होनहार युवाहरू विदेश गएर चाहिँ मर्नु परेको छ। यो दुःखको कुरा हो। र यो आवाज हामीले उठाउँदै ल्याउँदाखेरि चैत्र 15 गते हाम्रो आवाज दबाउनलाई पश्चिमादेखि लिएर सबै लागेका छन्। र त्यो आवाजको प्रतिबिम्ब भएर तपाईँको जेनजीहरू आए। जेनजी जम्मा 2 घन्टा, यो 13 वर्षदेखि 28 वर्षको भाइ बहिनीहरूको जुन थियो नि, जम्मा 2 घन्टा चाहिँ सही तरिकाले यो आन्दोलन चल्यो। यो वास्तवमा सही आन्दोलन थियो भाइ बहिनीहरूको, भ्रष्टाचार विरुद्धको थियो। खास गरेर केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड पुराना नेताहरूको विरुद्धको थियो र तस्करहरू विरुद्धको आन्दोलन थियो। भनेको नेता मात्रै थिएनन् नि त, बिचौलिया दलालहरू थिए होइन, व्यापारीहरू थिए, ती विरुद्धको आन्दोलन थियो। तर जब 11 बजीदेखि 1 बजीसम्म त्यो आन्दोलन सहिथ्यो, तब 1 बजी पछाडि फ्री टिबेटवाला र पश्चिमाहरूको डिजाइनमा जुन 2022देखि डिजाइन गरिएको थियो, कलेज कलेजमा गएर प्रशिक्षण दिने, अनि तपाईँको यो 5 स्टार होटलमा लगेर प्रशिक्षण दिने एनजिओ आइएनजिओले जुन गरेका थियो, त्यसमा कनकमुनि दीक्षितदेखि सुशीला कार्की बालेनसम्म जुन आएर प्रवेश गरेर जुन इन्ट्री भयो, त्यस पछाडि त्यो आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्ध भन्दा पनि पश्चिमाहरूको सत्ता कब्जा गर्ने र यहाँ बसेर भारतको, खास गरेर भारतलाई 9 टुक्रा बनाउने, भारतको मोदी सरकार हटाउने, बीजेपीलाई सिद्ध्याउने र चाइनाको फ्री टिबेट, तिब्बतलाई हटाउनको लागि, भनौँ न टिबेटबाट चाइनाबाट टिबेट फुटाउनको लागि यहाँ एक किसिमको लडाइँ भयो। यो लडाइँ भनेको यो पछिको लडाइँ, 2 बजी पछाडिको लडाइँ, 23 गते 2 बजी पछाडिको लडाइँ, जुन बालेनहरूको सुशीला कार्की, ओमप्रकाश अर्याल, कनकमुनि दीक्षित लगायत होइन कल्याण श्रेष्ठहरूको जुन उसमा भएको छ, यो क्षम्य हुनेवाला छैन। र यही विषयलाई लिएर हामीले एमसिसी किन पास भएको रहेछ, अब एसबिबी किन पास भयो र बारबारा फाउन्डेसनमा को को रहेछन् र हिजो एमसिसीको बहस गर्ने वकालत गर्ने गगन थापादेखि स्वर्णिम वाग्लेदेखि लिएर होइन सबैले जगदीश खरेलहरूले किन बचाउ गरेको रहेछ होइन, र आज तपाईँले सरकारमा भएका मान्छे नि को को मान्छे रहेछन् र प्रधानमन्त्रीको सल्लाहकार, प्रधानमन्त्रीका स्वकीय सचिव सुद्धा जम्मै बारबारा फाउन्डेसनदेखि लिएर एनजिओ आइएनजिओदेखिका मान्छे रहेछन्, प्रशिक्षित मान्छे, अमेरिकाबाट प्रशिक्षित मान्छे खास गरेर। यो कुरा त बुझ्नु पर्यो पश्चिमाबाट। त्यसले गर्दाखेरि भ्रष्टाचार विरुद्धको अभियानको जग भनेको दुर्गा प्रसाईले बसाएको, मैले बसाएको थियो, तर त्यो जगमा घर अर्काले बनाउन खोज्दाखेरि आज यो आन्दोलन बिग्रियो र जसले घर जग बसायो नि त्यसैले घर बनाउँछ। अब फेरि त्यही जगमा हामीले घर बसाउने जुन आन्दोलन गर्दैछौँ छठ पछाडि। र म के भन्न चाहन्छु भने विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले साथ दिनु भएन, यही सरकारलाई यिनै बालेनहरू भनौँ मान्नेहरूलाई, यिनै एनजिओ र आइएनजिओ चलाउने, एनजिओ र आइएनजिओले चलाएको सरकारलाई साथ दिने हो भने तपाईँहरू अब यो देश फर्केर नआउँदा हुन्छ। यो देश गाजा जस्तो भइसकेको हुन्छ, गाजा।
केही रिपोर्टहरूमा तपाईँले सेना अध्यक्षसँग भेट गरेको लेखिएको छ। त्यो भेटको उद्देश्य, समय र छलफलका मुख्य बुँदाहरू के थिए भनेर सोध्नुभएको छ। के थिए दाइ ती बुँदाहरू?
होइन, मलाई सेनापतिले राति 1 बजी फोन गरेर बोलाएको हो। भोलिपल्ट म बिहान 8:30 बजी गएको थिएँ, राति बोलाउँदाखेरि 8:30 बजी गएको थिएँ। उहाँ जाँदाखेरि उहाँले जुन सदा सहायता देखाउनु भयो, उहाँले जुन कुरा भन्नुभयो मलाई, किनभने भ्रष्टाचार विरुद्धको चाहिँ स्टेक होल्डर त तपाईँ हो दुर्गाजी भनेर उहाँले मलाई भन्नुभएको। किनभने राजाको हातबाट तपाईँले पानसमा दियो बालेर जुन भ्रष्टाचार विरुद्धको अभियान छेड्नुभयो, यसमा 70% स्टेक होल्डर तपाईँ हो। तर यहाँ के भयो के भयो तपाईँले साथ दिनु पर्यो भनेर भन्नुभयो, मैले हुन्छ साथ दिन्छु भने हो।
जहाँसम्म जन युवा जेनजीको आन्दोलन छ, कतिपयले भन्छन् कि यो आन्दोलन हाइज्याक भयो। तपाईँको दृष्टिमा जेनजीको आन्दोलनमा का वास्तविक मागहरू के थिए र तपाईँको समूहले त्यसलाई कसरी समर्थन गर्यो, असर गर्यो?
जेनजीको मैले अघि भने नि, जेनजीको वास्तविक जेनजीहरूले गरेको आन्दोलन चाहिँ जुन छ नि भ्रष्टाचार विरुद्धको र सोसियल मिडिया विरुद्धको छ। सोसियल मिडिया भ्रष्टाचार पनि गर्ने, यता बोल्न पनि नदिने भनेर केपी ओलीले त भ्रष्टाचार पनि गर्यो।
हजुर,
केपी ओली मात्रै छैन यहाँ भ्रष्टाचार गर्ने, 16 परिवार मारवाडी छन्, नक्कली नोटको कारोबार गर्ने, यहाँ सुनको कारोबार गर्ने, सुपारीको कारोबार गर्ने, दालको कारोबार गर्ने। यहाँबाट आइएसआई उता पाकिस्तानबाट पैसा आउँछ, सुन्नुहोस् कुरो, नक्कली भारू नोट, अनि त्यहाँबाट भारत सप्लाई गर्ने नक्कली नोट, नक्कली नेपाली नोट, यहाँ त के के छ नि विभिन्न, त्यस्तो अखडा हो यहाँ। यो जम्मैको विरुद्धमा त थियो। त्यहाँमाथि नि यो सरकारले के गर्यो भने मान्छे धेर बोले भनेर सोसियल मिडिया बन्द गर्ने दुईवटा मात्रै कुरा हो, एउटा भ्रष्टाचार विरुद्ध र एउटा सोसियल मिडिया विरुद्धको आन्दोलन थियो। तर यो आन्दोलन तपाईँको 1 बजी पछाडि हाइज्याक भयो क्या। त्यसले गर्दाखेरि यो हाइज्याकै भएको हो। त्यही भएर त यो सरकार आज यो सरकारको स्थिति अहिलेसम्म पूर्ण रूपमा सरकार बनाउन सकेका छैन, केही गर्न सकेका छैन, आलोचित भएको छ, आलोचित भएको छ नि त, खुसी छैन नि त, को कति न झन् मान्छे दुखी भए। र यो सरकारको कारणले यहाँ सुन्ने त केपी ओलीहरू जस्ता भ्रष्टाचार छन्, भ्रष्टाचारीहरू, विष्णु पौडेल जस्ता, विष्णु रिमाल जस्ता भ्रष्टाचारीहरू, अजगर अलीहरू जस्ता, रामेश्वर थापाहरू जस्ता मान्छे आज पर्दामा स्याडोमा परे।
यो सरकारले तिनीहरूलाई कारबाही जस्तो गर्ला जस्तो लाग्दैन तपाईँलाई?
यो कारबाही नै गर्दैन। यो व्यवस्था परिवर्तन हुनुपर्छ, जङ्गबहादुर जस्तो शासक आउनुपर्छ, देशको माया गर्ने अनि विकास प्रेमी र क्रूर शासक आउनुपर्छ, क्रूर शासक, अनि कारबाही हुन्छ, तुरुन्तै हुन्छ, फेरि देखिन्छ
त्यो शासक कहिले आउला नेपालमा?
हो नि, धेरै दिन लाग्दैन। होइन, जसले जग बनायो नि उसैले घर बनाउने हो,
जग त तपाईँले बनाउनु भएको हो,
हो त्यही हो। अब त्यो त टङ्कजीले पनि एकछिन अमेरिकामा बसेर उहाँले पनि त सही विश्लेषण गर्नु होला। र मैले कम्बोडियाको लगानीको विषयमा ल्याउँदा पनि त उहाँले भन्नुभएको थियो नि यो चाहिँ सही हो भनेर उहाँले निकाल्नु भएको थियो, होइन?
प्रमाणसहित उहाँले निकालिदिनु भएको थियो। हजुर,
मलाई जहाँसम्म लाग्छ
उहाँले ठुलो सहयोग गर्नुभएको थियो त्यतिखेर।
ठुलो सहयोग गर्नुभएको छ,
तपाईँ हिरासतमा हुँदाखेरि प्रमाणसहित उहाँले निकालिदिनु भएको थियो, जसले गर्दाखेरि जनतामा तपाईँको हाइट अझै धेरै माथि गएको थियो, बढेको थियो।
निकाल्नु भएको थियो, बढेको थियो, राम्रो भएको थियो।
हजुर
त्यसले गर्दा तपाईँले के बुझ्नुहुन्छ भने कुरा त्यो हो।
दाइ, अन्तिम प्रश्न, जेनजी आन्दोलनमा सिंहदरवार जल्यो, नेपालका ऐतिहासिक धरोहरहरू ढले, त्यहाँभित्र घुसपैठ पनि थियो भन्छन् कतिले, कतिले तिनीहरू आपसी आपसी द्वन्द्व गरेर हो, कतिखेर भड्किएका युवाले हो कसरी भन्छन्, अन्य पार्टीहरूले अदालतमा पनि आगो बालेका हुन् भनेका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यसमा त यस्तो छ, नेताहरूको घर नेता पार्टीकै कार्यकर्ताले लगाएका हुन्।
हजुर,
यो चाहिँ हाम्रा मान्छे त गएका पनि थिएन, हामीलाई त नआउनु भनेकै थियो, बालेनले बचाइदियो, बालेनले नआउनु भनेर।
तपाईँहरूलाई त बालेनले बचाइदियो,
तर सिंहदरवार जस्तो सर्वोच्च अदालत जस्तोमा चाहिँ आगो लगाउनु भनेको रासपाको साथीहरूले, किनभने सिंहदरबारले पनि न्याय दिएन, सर्वोच्च अदालतले पनि न्याय दिएन, सिंहदरबारले पनि दमन गर्यो भनेर आगो लगाएका हुन् र घुसपेटमा।
घुसपैठ भएको।
र सिंहदरबार सक्नु भनेको नि देशलाई विखण्डनतिर लानु हो र असफल राष्ट्र बनाउनु हो। असफल राष्ट्र भइसकेपछि विदेशी सेना ल्याएर दक्षिण र उत्तरलाई कन्ट्रोल गर्ने रणनीति अनुसार गएको हो। तर अब यिनीहरू कहाँसम्म सफल हुन्छन् र नेपाली जनताहरूले कहाँसम्म सफल हुन दिन्छन् त्यो बुझ्ने कुरा छ।
त्यो दिन आन्दोलनको बिहानै तपाईँले विदेशी हस्तक्षेप हुन्छ, आजको आन्दोलनमा विदेशीहरूको घुसपैठ हुन्छ, दलाई लामाको टिम पनि घुसपैठ हुन्छ भन्नुभएको थियो। नभन्दै एक हप्ता पछाडि आन्दोलनको एकजना टिओबी पेस्तुलसहित पेस्तुल देखाएको आधारमा एकजना तिब्बतियन नागरिक नेपाल आएर कृत्य नागरिकता बनाएको, शनिबारको दिन सिफारिस लिएको र नागरिकता नै कृत्य भएको खण्डन भएको छ। तपाईँले भनेको कुरा सत्य भयो नि दाइ?
होइन, मैले त अघिल्लो दिनै मिराज ढुङ्गानालाई के भनेको थियो भने 23 गते, 22 गते नि, 23 गतेदेखि आन्दोलन भयो, 22 गते बेलुकै भनेको थियो भोलि घुसपेट हुन्छ, विदेशीहरूले गोली चलाउँछन् है भाइ भन्दाखेरि होइन दाइ तपाईँ नआइदिनु केही हुँदैनन् भन्थ्यो। अहिले नाटक गरेर हिँडिरहेको छ मिराज है। भोलिपल्ट बिहान पनि मैले त्यही भनेको। पछाडि गएर जुन हामीले पर्दा सार्वजनिक गरिदियौँ नि, सार्वजनिक नगरिदिएको थियो भने लद्दाख फुट्दै थियो। नेपाललाई त अखडा बनाएको थियो क्या, यो नेपाल अखडा होइन नि कसैको। तिब्बतीलाई तिब्बत खोज्नुपर्छ भने जाऊ न तिब्बतमै गएर खोज, हाम्रो देशमा बसेर लडाइँ गर्ने होइन नि। हो, यो त तरिका भएन नि।
होइन?
भारत फुटाउनु छ भने जाऊ न भारतमा गएर लडाइँ गरेर, हाम्रो देशमा बसेर लडाइँ गर्ने होइन नि। अमेरिकालाई बलियो हुनु छ भने अमेरिकामा बसेर गर न, अमेरिकन बलियो, हाम्रो देशमा बसेर होइन नि त। हामीलाई फ्री छोडिदियो, हामी जस्तो छ त्यस्तैमा रमाउँछौँ। र यो अखडा बनाएको छ, अखडा विश्वहरूको देशको अखडा बनाएको छ। अखडा बन्नुको मेन कारण भनेको उदाउँदै गरेको भारत, उदाउँदै गरेको चाइनालाई एकदम अस्थिर बनाएर राख्नलाई, नेपाल जस्तै बनाउनलाई। त्यसले गर्दाखेरि भारत सरकारले पनि सोचोस्, चाइनिज सरकारले पनि सोचोस्, भोलि यहाँ रकेट लन्चर छर्न थाले भने नि नेपालीले थाम्न सक्छन्। र एउटा कुरो के रहेछ भने यो आन्दोलनमा यो जुन लागेको छ नि सुमना श्रेष्ठ,
हजुर।
सुमना श्रेष्ठले बालेनलाई चलाउँदो रहेछ।
ए, उहाँहरू भित्रभित्रै साँठगाँठ रहेछ।
हेर्नुहोस् भित्रभित्रै सुमना श्रेष्ठ रासपाको
हजुर, अहिले त छोडिसक्नुभयो राष्ट्रमा त।
होइन, रासपा छोड्ने, तर यो रासपा र बालेन ग्रुप भनेको नि त्यो भित्रका मान्छे चाहिँ एउटै हुन्। बाहिर हार्डवेयर छुट्टा छुट्टै देख्यो भने सफ्टवेयर चाहिँ एउटै हो, एउटै काम गरेको छ।
तपाईँले अस्ति देखाइदिएको एउटा भिडियोबाट सामाजिक सञ्जालभरि तपाईँको चर्चा छ। के चर्चा छ भने दुर्गा प्रसाईले अहिले बनेको सरकारलाई जेनजीको सरकार होइन, बारबरा फाउन्डेसनको सरकार हो भनेर बताइदिएको छ। र अहिलेका सञ्चार मन्त्री जगदीश खरेल पहिलेका सञ्चारकर्मी पनि हुन्, उहाँको घरमा बारबराको फाउन्डेसनको कार्यालय नै रहेको पनि खुलेको छ। दाइ, के भन्नुहुन्छ यो विषयमा?
अरे तपाईँ यहाँ खोज्दै जानु न के के भेटिन्छ। आखिरमा जगदीश खरेलले पनि, अब जगदीश खरेलहरू भनेका यी जति पनि छन् नि यहाँ पढे लेखेका मान्छेहरू हो सर, हो त्यो रहेछ कि रहन्छ।
हजुर, हेर्ने एउटा, देख्ने आवरण एउटा, चित्र एउटा, चरित्र अर्को रहेछ नि दाइ।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने देशभित्रभित्र खोक्रो बनाइसकेका छन्। आडम्बर भन्छ नि, खोक्रो आडम्बरमा हिँडेका छन्। इङ्ग्लिस बोल्ने, टाइसुट लाउने है, अनि देश आमा र छोरी बेच्ने, देश बेच्ने, देशको माया छैन यिनलाई। थैत, यस्ता मान्छेको के कुरा गर्नु। त्यसले गर्दाखेरि 1000 मान्छे परिचालन गरेको रहेछ, पढे लेखेको, को को किनिन्छ किनिन्छ खोज्या रहेछ नि त यिनीहरूले, खोज्या रहेछ।
तपाईँले भने जस्तै टाइट सुट लगाएका।
टाइसुट लगाएका मान्छे त बिक्ता रहेछन् नि त। म भन्छु त अहिले पनि मलाई इङ्ग्लिस आएन प्रभु, मलाई बचायो दुर्गा माता, तपाईँले बचाउनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। म कहिले कहिले रिसाउँथेँ माता त भनेर, तर मलाई तपाईँले जोगाउनु पनि भएको छ माता, म तपाईँको भक्त हुँ। कमसेकम मलाई यिनीहरूको गुलाम बनाउनु भएन, त्यसैमा म खुसी छु माता, त्यसैमा।
जेनजीको आन्दोलनको अगाडिको दिन मिराज ढुङ्गाना तपाईँसँग आउनुभयो, वार्ता गर्नुभयो, हामी पनि त्यहीँ थियौँ, तपाईँको र उहाँको कुराकानी पनि सुनेका थियौँ हामीले। र त्यसपछि दोस्रो दिन बालेनको स्ट्याटस आयो, तपाईँ पनि जानु भएन, तपाईँ मात्र होइन ती मिराज ढुङ्गाना पनि गएनन् आन्दोलनमा।
गएन
त्यसपछि हिजो मात्रै 5 स्टार होटेलमा पत्रकार सम्मेलन गरेर पार्टीको घोषणा गर्दा गर्दै सञ्चारकर्मीहरू र बाहिरका केही व्यक्तिहरूले मिराज ढुङ्गाना पैसा कहाँबाट आएको, यो एनजिओको फन्ड त होइन भनेर प्रश्न गरेका थिए। आज हर्क साम्पाङले पार्टी दर्ता गरेका छन्। के हो दाइ, यिनीहरूको भित्री रहस्य के हो बताइदिनुहोस् न।
होइन, यो जति पनि अहिले छ नि यिनीहरू एउटै टिम हो, सबै एउटै टिम हो।
सबै सुरु गर्ने दुर्गा प्रसाई, फाइदा लिने जेनजी।
होइन, सबै एउटै टिम हो। होइन, सत्य हेर्नुहोस्, सत्य एक्लो हुन्छ, सत्य अल्पमतमा हुन्छ, भिडमा हुँदैन नि, तर विजय सत्यको हुन्छ।
किनभने यिनीहरूसँग डलर छ, पश्चिमाको तागत होला, मसँग माता दुर्गाको तागत छ, भगवान शिवको तागत छ। कुरा बुझ्नुभयो? त्यति हुनुहोस् तपाईँ, हाम्रो लडाइँ जित्छौँ। तर अब लडाइँ जित्ने बेला पनि आएको छ, धेरै लामो भयो।
दाइ, अब आन्दोलन हुन्छ कि पार्टी खोलिन्छ?
होइन, आन्दोलन हुन्छ, पहिला आन्दोलन हुन्छ।
आन्दोलन हुन्छ।
अरे त तिहार पछाडि, तिहार छ नि, 16-17 गते पछाडिको माहौलै अर्कै हुन्छ।
हजुर,
हेर्नु न यहाँ 16-17 पछाडि यहाँ गाडीहरू कुद्न, 16-17 पछाडि, कार्तिकको 16-17 पछाडि हामी आन्दोलनको घोषणा गर्दैछौँ, यहाँ हेर्दैछौँ।
दुर्गामय हुन्छ नेपाल। हिजो बौद्धिक, हजुर,
मैले भनिसकेँ त तपाईँहरूलाई, तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई, घरमा ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईँहरू। अब 15 दिनभित्रमा, 15 दिनभित्रमा देशको लागि। पुलिस पनि आउँदैनन्, पुलिसलाई म यहीँबाट अनुरोध गर्छु।
जेनजीको भन्दा पनि महाजेनजी आन्दोलन हुने हो दाइ।
यो त जेनजी होइन, जिरोदेखि या त तपाईँलाई एउटा कुरो थाहा छ, लास पनि उठेर आउँछ कि जलाउँदै गरेको लास, यो देश जोगाउन साँच्चै देशप्रेमी मान्छे हो नि, आगो लाग्दै गरेको लास पनि आउँछ क्या। अब चिताबाट उठेर कङ्कालमा पुरिएको कङ्काल पनि आउनुपर्छ क्या, लास त्यो कङ्काल पनि, यो देश जोगाउन देशको माया भएको मान्छेलाई।
चिताबाट उठेर तयारी पुरा भइसक्यो।
तयारी पुरा भइसकेको छ। 5 लाख मान्छेले काठमाडौँको 5 लाख मान्छे आउँछन् बाहिरबाट, र पूर्व मेचीदेखि पश्चिममा अब कालीसम्म सबै हाइवे बन्द हुन्छ, हाइवे सबै बन्द हुन्छ। कहाँ कहाँ यिनीहरूले आन्दोलनै देखेको रहन्छ कि अबको आन्दोलन त्यस्तो हुन्छ।
अहिले त नेपालबाट मात्र होइन, विदेश बस्ने बौद्धिक वर्गहरू, हिजो मात्रै हामीले एक दुईजना डाक्टरहरूको, पिएचडी डाक्टरहरूको बाइट हेरेका थियौँ। दुर्गा प्रसाईले जे भनेका थिए सत्य भएको छ। दुर्गा प्रसाई भनेको बौद्धिक वर्गभित्र पर्ने व्यक्तित्व रहेछन्, रवि लामिछाने त्यो रहेनछन् भनेर एकजना विश्लेषकले विश्लेषण गर्नुभएको छ र तपाईँलाई आन्दोलनको शुभकामना पनि दिनुभएको छ। यो भन्दै गर्दाखेरि कतै बौद्धिक वर्गहरू पनि तपाईँको टिममा आएका त होइनन् दाइ?
होइन, उहाँहरू बौद्धिक वर्गलाई म के भन्छु भने सम्पूर्ण सुन्दरमुनि दीक्षित, डाक्टर सुरेन्द्र केसी, डाक्टर विजय मिश्र, अनि हाम्रो के सत्याल हुनुहुन्छ नि, हाम्रो सौरभ दाई, अनिल योगी, जति पनि हुनुहुन्छ बुद्धिजीवी है, तपाईँहरू कहिले त्यो राम्रो, कहिले त्यो राम्रो, कहिले त्यो राम्रो नभन्नुहोस्।
हजुर हजुर।
जसले वैदिक सनातन हिन्दू अधिराज्यको कुरा गर्छ, किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य, र हिजो इजार जहाँ गाँठो परेको छ नि त्यहाँ फुस्काउनुपर्छ। मैले भन्दैछु नि, जहाँ चङ्गाको धागो चुनिन्छ नि त्यहीँ नै जोड्नु पर्यो, जहाँ बाटो बिर्सिन्छ नि त्यहीँ गएर फर्किनु पर्यो होइन। भनेपछि तपाईँले के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन गरेर हामीलाई पुरानो नेपाल चाहियो। त्यो पुर्याउनको लागि सम्पूर्णलाई म आग्रह गर्छु, सम्पूर्णलाई, मलाई जे भन्नुहोस् तपाईँहरू, पहिला देश जोगाउँ, देश जोगिएपछि गाउँ घर सबै जोगिन्छ, आफ्नो परिवार जोगिन्छ। नभए तपाईँहरू कसैको पनि अब क्रिया गर्ने छोराछोरी घरमा हुँदैन।